आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
चङ्गाइ दिने एउटा पद। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म चङ्गाईको बारेमा केही कुरा गर्दैछु। धेरै मानिसहरूले मलाई सोध्छन्, जनी, के तिमी निको हुन चाहँदैनौ? मेरो जवाफ हुन्छ, यदि म निको हुन नचाहेको भए त म मान्छे नै हुन्न थिएँ होला नि। वास्तवमा मेरो जीवनमा एउटा यस्तो समय थियो जब मैले निको हुनका लागि परमेश्वरसँग रुँदै बिन्ती गरेकी थिएँ। व्हिलचेयरमा बसेको पहिलो 5 देखि 10 वर्षसम्म मेरो प्रार्थनाको मुख्य विषय नै यही हुन्थ्यो। जब म फेरि हिँड्न सक्ने सम्भावना कम हुँदै गयो, तब पनि मैले प्रार्थना गर्न छोडिनँ। म कम्तीमा मेरा हातहरू चल्ने होउन् भन्ने चाहन्थेँ। मैले आफ्नो प्रार्थनामा प्रयोग गर्ने एउटा मुख्य पद यूहन्ना 14:13 र 14 थियो, जहाँ येशू भन्नुहुन्छ, तिमीहरूले मेरो नाममा जे माग्छौ त्यो म गरिदिनेछु, ताकि पुत्रद्वारा पिताको महिमा होस्। यो त कस्तो ठूलो प्रतिज्ञा थियो। यदि हामीले उहाँको नाममा माग्यो भने येशूले हामीलाई जे पनि दिनुहुनेछ। मैले उहाँको नाममा माग्न जारी राखेँ, तर केही पनि भएन। त्यसपछि मैले अझ गहिरिएर आफ्ना पापहरू स्वीकार गरेँ, पश्चाताप गरेँ, ताकि मेरो प्रार्थनामा कुनै बाधा नपरोस्। तैपनि मेरा हातखुट्टा चल्न सकेनन्। म सोच्थेँ, मैले कहाँ गल्ती गरिरहेकी छु? सायद तपाईँले पनि यो पदलाई लिएर यस्तै अनुभव गर्नुभएको होला। तपाईँले कुनै महत्त्वपूर्ण कुरा जस्तै चङ्गाई येशूको नाममा माग्नुभयो र परमेश्वरको महिमा होस् भनेरै माग्नुभयो, तर जवाफमा केवल मौनता वा परमेश्वरबाट हुँदैन भन्ने जवाफ पाउनुभयो। तपाईँ सोच्नुहुन्छ, तर येशू, तपाईँले त मेरो नाममा जे मागे पनि दिनेछु भन्नुभएको थियो, अनि अहिले किन यस्तो? त्यसैले म फेरि यूहन्ना 14 अध्यायमा गएँ र यसलाई अझ ध्यान दिएर पढेँ। मैले थाहा पाएँ कि यो पदको सन्दर्भ त सुसमाचार सुनाउने कुरासँग जोडिएको रहेछ। यो अध्याय हाम्रा मुक्तिदाताले आफ्ना चेलाहरूलाई सिकाउनु भएको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण पाठ थियो र त्यो मुख्य कुरा भनेको उहाँको सुसमाचार हो। येशू आफ्ना चेलाहरूले सुसमाचार सुनाएको हेर्न यति धेरै चाहनुहुन्थ्यो कि उहाँले भन्नुभयो, हेर, यदि तिम्रो बाटोमा पहाडहरू छन् भने म तिनलाई हटाइदिनेछु। यदि तिम्रो बाटोमा कुनै बाधा छ भने म त्यसलाई हटाउन मद्दत गर्नेछु। यदि यसले परमेश्वरको राज्य विस्तार हुन्छ भने म त्यो गरिदिनेछु। येशू यस कुरामा अडिग हुनुहुन्थ्यो, किनकि यसैबाट पिताको सबैभन्दा बढी महिमा हुन्थ्यो। जब मैले यो सत्य बुझेँ, मेरो व्हिलचेयरको समस्या सुसमाचारको तुलनामा निकै सानो देखिन थाल्यो। मेरा समस्याहरू त्यति महत्त्वपूर्ण लाग्न छोडे। अझ बढी त मैले यो बुझ्न थालेँ कि मेरो यो शारीरिक अवस्था पनि परमेश्वरको सुसमाचार अगाडि बढाउने एउटा योजनाको भाग रहेछ। पहिलो पत्रुस 2:21 भनिएको छ, तिमीहरू यसैको निम्ति बोलाएका हौ, किनभने ख्रीष्टले पनि तिमीहरूका निम्ति दुःख भोग्नुभयो र तिमीहरूका निम्ति एउटा उदाहरण छोडी जानुभयो, ताकि तिमीहरू उहाँको पाइलामा हिँड। जसरी ख्रीष्टले दुःख भोग्दा पनि पितामा भरोसा गर्नुभयो, म पनि दुःखले भरिएको बाटोमा उहाँकै पाइला पछ्याउँदै आफ्ना स्वर्गका पितामा भरोसा गर्न चाहन्छु, चाहे मेरो शरीर नचलोस्। यो तपाईँको लागि पनि एउटा पाठ हो। जब हामी क्रिस्चियनहरूले आफ्नो कठिनाईको बीचमा पनि प्रभुमा भरोसा गर्छौँ, यसले यो अविश्वासी संसारलाई देखाउँछ कि परमेश्वर भरोसा योग्य हुनुहुन्छ र बाइबल सत्य छ। जब संसारले पीडामा परेका मानिसहरूलाई पनि परमेश्वरमा रमाएको देख्छ, तब उनीहरूसँग तर्क गर्ने कुनै ठाउँ हुँदैन। मित्र, ख्रीष्टको दुःखमा सहभागी नभई कोही पनि उहाँको स्वर्गमा पुग्दैन र यसको एउटा राम्रो कारण छ। स्वर्गमा त्यस्ता मानिसहरू हुनेछन् जसले तपाईँको जीवनमा सुसमाचारको शक्ति र वास्तविकता देखेर परमेश्वरलाई चिनेका थिए। र यो कुरा निकै महत्त्वपूर्ण छ। यदि तपाईँले कुनै असाधारण शारीरिक चङ्गाई पाउनु भएको छ भने म तपाईँसँगै रमाउँछु, तर याद राख्नुहोस्, त्यसलाई आफ्नो गवाईको एउटा भाग बनाउनुहोस्, किनकि महत्त्वपूर्ण कुरा तपाईँको चङ्गाई मात्र होइन, तर त्यो चङ्गाई ख्रीष्टको सुसमाचार फैलाउन प्रयोग हुनु हो। आउनुहोस्, मुख्य कुरालाई नै सधैँ मुख्य राखौँ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।